That's called community radio, Radio Simara 91.2 MHz.
के हुन्न यहाँ जब एक हुन्छौँ हामी, सारा शक्ति मिली आकाश छुन्छौँ। जब हात बन्छ एक अर्काको साथ नराखी कुनै यहाँ भेदभाव, कुनै धर्मसँग न जातसँग न विभेद छ यहाँ न त कुनै रङ्ग। जब एक हुन्छौँ इतिहास लेख्छौँ भविष्यको लागि अब केही गर्छौँ, सन्ततिका लागि अब केही गर्छौँ, यो देशका लागि अब केही गर्छौँ।
Jagdamba Steel.
हाम्रो गाउँ हाम्रो ठाउँ हाम्रै रेडियो, हाम्रो गाउँ सहरलाई गुन्जाउने एउटा साथी भेटियो। चारकोसे झारी माझबाट हाम्रो आँगनमा सारा नेपाललाई समेट्दै हरेक गाउँमा रेडियो सिमरा।
91.2 MHz.
Radio Simara 91.2 mega हर्जमा यो हो टाइम चेक।
अहिले साँझको 7 बज्यो।
रेडियो सिमरा 91.2 मा मिले मिले राजा।
रेडियो सिमरा 91.2 मेगाहर्जलाई सुनिरहनु भएको छ। हजुर आउनुहोस्, 7 बजिसकेको छ साँझको। अब भने तपाईँलाई राजा बनाउनको लागि आएको छु। राजा बन्ने तयारीका साथ तपाईँ पनि आउनुहोला रेडियो सिमरा 91.2 मेगाहर्जको प्रोग्राम मिले मिले राजामा। मिले मिले राजामा तपाईँ माझ तुलासाको आवाजलाई सुनिरहनु भएको छ। आइसकेको छु भने यसै गरी एक घन्टासम्म बिताउनको लागि तपाईँ पनि आउनुहोला 053 521 306मा। आग्रह फेरि गर्न चाहे नयाँ साथी हुनुहुन्छ भने बिस्तारै नम्बर भन्छु 053 521 306। सुशील लालजीले अहिले मलाई साथ दिइरहनु भएको छ प्राविधिक कक्षबाट र तपाईँले पनि फोनमा आएर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि रहेको छ। यति मात्र नभएर हामी कमेन्टमा पनि आउन सक्छौँ है, हामीलाई सुन्न सक्नुहुनेछ। कमेन्टमा आएर झन् तपाईँको रमाइलोपनले गर्दा आज कार्यक्रमलाई हौसला दिने गर्छु। त्यसैले रेडियो सिमराको फेसबुक पेजमा आएर कमेन्ट पनि गर्नुहोला भन्न चाहेँ। कार्यक्रममा हामी तीनवटा क्वेसन राख्नेछौँ, तीनवटा गाउँखाने कथा तपाईँले सोध्नेछु, एकजनालाई मात्रै तीनवटा अनि एउटा गाउँखाने कथाको सही उत्तर दिनको लागि 1 मिनट समय छुट्याएका हुन्छौँ। 1 मिनट समयभित्र तपाईँले उत्तर दिइसक्नुपर्ने हुन्छ। तीनटा प्रश्नको सही सही जवाब दिनुभयो भने तपाईँ कार्यक्रममा राजा बन्नुहुन्छ र सानो उपहार स्वरूप 200 रुपियाँको रिचार्ज कार्ड तपाईँबाट हामी उपलब्ध गराउनेछौँ। अहिले पनि कोही साथी आइसक्नु भएको छ, उहाँलाई welcome गरौँ। हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, बसन्तजी कि हेमन्तजी पर्नुभयो?
हजुर, बसन्त राज।
तपाईँको परिचय चाहिँ हाँसोबाट मात्रै मैले खुलाउन पाउँछु है।
हजुर।
हाँस्नुभयो भने बसन्तजी, हाँस्नु भएन भने हेमन्तजी। के छ त बसन्तजी हालखबर?
हो, एकदम ठिक छ हजुर।
पसलमै है?
पसलमै भन्नु।
पसलमै। अहिले ग्राहक अलिक कम हुनुहुन्छ कि अस्तिको जस्तै फेरि उता पनि यता पनि दोहोरो?
आज अलिक कम छन्।
आज अलिक कम हुनुहुन्छ।
हजुर।
तपाईँ फर्स्ट टाइमै आउनु भएको छ, त्यही भएर पनि कम हुनुभएको होला।
होला होला।
अलिअलि 7 बजेर अलि 7:30 7:45तिर चाहिँ अलिक भिड महसुस हुन्छ मलाई।
अँ, त्यही भएर होला।
हुन्छ, अनि अब अरू धेरै लामो कुरा त नगरौँ, सबै तपाईँलाई थाहा भएकै छ है।
हजुर।
गएको हप्ता पनि कार्यक्रम सुन्नु नै भएको हो।
हजुर।
अनि एउटा प्रश्न मैले ल यही प्रश्न भयो है, अर्को हप्ता पनि भनेको थिएँ क्यारे, थाहा भएन र पनि भनिदिइहालौँ, सायद आउँछ होला, यो सबैलाई थाहा भएकै जस्तो लाग्छ मलाई, अलि नर्मली नै क्वेसन रहेको छ।
हो र, खै थाहा भएन त्यो।
माथि टार, टारमुनि पहाड, पहाडमुनि ओडार, के होला?
ल मारे फेरि एकचोटि।
माथि टार, टारमुनि पहाड, पहाडमुनि ओडार।
माथि टार, टारमुनि पहाड।
पहाड, पहाडमुनि ओडार।
यो तिनटै भन्नुपर्ने, एउटै एउटै भन्ने हुन्छ?
तिनटै भन्नुपर्छ हजुर, तिनटै भन्नुपर्छ। एउटै त हाम्रो प्रयासजीले भन्नुभएको थियो हेटौँडाबाट, अनि उहाँले केही एक दुईटा मिलाउनु पनि भयो र लास्टमा ल भयो भनेर भन्नुभयो। टाइम पनि ठ्याक्कै सकिएको थियो, अनि अर्को हप्तालाई राखिदिएको थिएँ मैले।
हजुर। तिनटै भन्नु पऱ्यो है।
हजुर भन्नु पऱ्यो, सायद आउँछ होला।
गेस त हो नि है।
अनि तिनटै भनेपछि गेस गर्न सक्नुभयो, तपाईँको गेस फेरि पक्का हुन्छ।
मुख, नाक अनि फेरि टाउको भन्छु।
मुख, नाक अनि टाउको।
हजुर।
टाउको भनेपछि होल टाउको है पर्यो।
हजुर।
के गर्ने,
अब
यसैलाई लक गरिदिने?
यसैलाई गरिदिनु।
मुख, नाक, टाउको है।
हजुर। हजुर।
माथि टार, टार मुनि पहाड, पहाड मुनि ओडार भनेपछि के गर्ने? समय सकिएको छ। अब मुख केही नगर्ने, यसैलाई भनिदिने।
अब केही नगर्ने।
तपाईँले मुख, टाउको, नाक भन्नुभएको छैन। ल हामी सोध्दैछौँ के भन्दैछ कम्प्युटरले है त।
हजुर। हजुर।
बसन्तजी छेउछाउ पुग्नु भएको, फरक्कै फर्किनु भयो।
हजुर। हो।
हजुर कार्यक्रम सुनिरहनु भएको छ, अलि मजाले हाँस्नुहुन्छ उत्तर सुनिसकेपछि है त।
हस् हस्, ओके बाई।
हुन्छ नमस्कार। बसन्त खड्काजी हुनुहुन्थ्यो डुमरबाट, हामीलाई फोन गर्नुभयो। कार्यक्रममा पहिलो कलरको रूपमा उहाँलाई welcome गरेको थिएँ। तपाईँ पनि आउन चाहनुहुन्छ भने 053521306 मा आउनुहोला आग्रह गरिरहन्छु, किनकि कार्यक्रम तपाईँको लागि हो, तपाईँको लागि भनेर आएका छौँ। त्यही भएर आउनको लागि रिक्वेस्ट पनि गरि नै रहेको हुन्छु। कार्यक्रमलाई तपाईँले सुनिरहनु भएको छ रेडियो सिमरा 91.2 मेगा हर्ज मार्फत र यता हाम्रो पात्रोबाट पनि तपाईँले मजाले सुन्न सक्नुहुनेछ रेडियो सिमरालाई। साथीहरू आइसक्नु भएको छ यता कमेन्टतिर। कमेन्ट मैले लिन पाइरहेको थिइनँ, अहिले पनि लिन चाहन्छु। कमेन्टमा हामीलाई सम्झना गर्नुभयो इन्दिरा राईजी हुनुहुन्छ, गुड इभिनिङ प्यारी सिस तुलसा भन्नुभएको छ। हो इन्दिराजी, आज त इभिनिङमा पनि हाम्रो भेट भयो, ल धेरै खुसी छु है म। निखिल थपलियाजीले पनि नमस्कार भन्दै हुनुहुन्छ। रोहिणी गौतम आज छिट्टै आउनु भएको छ, यहाँको काम आज रहेनछ है, त्यति बिजी हुनुहुन्न रहेछ। अमन अरुण चामलिङजीले पनि हामीलाई सुनिरहनु भएको छ, हजुर सुनेर साथ दिनुहोला। अहिले पनि अर्को मित्र आइसक्नुभयो, उहाँलाई welcome गरौँ। हेलो
हजुर नमस्कार।
नमस्कार, हजुर को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट शिवराम राई।
शिवराम राई है। के छ शिवरामजी हालखबर?
हजुर। सब ठिक छ, अनि तपाईँहरूको?
एकदमै ठिक छ। अनि अहिले के गर्दै हुनुहुन्छ?
हजुर, यतिखेर बसिरहेको।
बसिरहनु भएको छ। खानपिन त भएको छैन होला?
हजुर, छैन।
छैन है। ल त्यसो भए हामीलाई सुन्दै हुनुहुन्छ कि सुन्नु भएको छैन?
हजुर। छैन।
है छैन, अलिकति दुःख लाग्छ है, त्यहाँनिर नेटको प्रब्लम हो।
हजुर।
ए ल अब त्यसो भए कार्यक्रममा जाउँ है त हामी।
हस्, हुन्छ।
ल हुन्छ, तपाईँको लागि पहिलो प्रश्न रहेको छ, माथि टार, टार मुनि पहाड, पहाड मुनि ओडार, के होला?
फेरि प्रश्न।
माथि टार, टार मुनि पहाड, पहाड मुनि ओडार।
नाक दुलो।
हजुर हजुर,
नाक।
नाक अनि
निधार, नाक, मुख।
निधार, नाक अनि मुख।
हजुर।
के गर्ने? यसैलाई हामीले सही उत्तर मानेर यता लक गरिदिने हो कि अर्को सोच्नुहुन्छ?
हजुर, यसैलाई लक गरौँ।
यसैलाई लक गरौँ।
हजुर।
लक गर्ने हो त शिवरामजी?
हजुर।
ल हामी लक गर्दैछौँ, सोध्दैछौँ के भन्दैछ कम्प्युटरले।
सही हो, सही हो, सही हो, सही हो,
शिवरामजी बधाई छ है तपाईँलाई, पहिलो प्रश्नै मिलाउनु भएको छ। उता बसन्तजी पनि हाँस्दै हुनुहुन्छ होला, उहाँले टाउको भन्नुभएको थियो निधार भन्ने ठाउँमा, उहाँको अलिकति मिस्टेक भएको थियो है।
हस्, हुन्छ। हजुर।
अनि अब अर्को दोस्रो प्रश्न तपाईँलाई सोध्नुपर्ने अवस्था आयो है त।
हस्, हुन्छ।
ल दोस्रो प्रश्न तपाईँको लागि रहेको छ, माटाले दिन्छ ढुङ्गाको काम, बताऊ तिमी त्यसको नाम।
इँटा।
हजुर हजुर,
इँटा।
इँटा।
हजुर।
के गर्ने, इँटालाई लक गर्ने कि अरू कुनै उत्तर सोच्नुहुन्छ कि के गर्ने? हजुर
हजुर, यसैलाई लक गरौँ।
इँटालाई नै लक गर्ने हो त?
हजुर।
सोच्नुहोस् है, समय अझ बाँकी छ।
हजुर, यसैलाई लक गरौँ।
यसैलाई लक गरौँ।
हजुर।
गेस हो कि तपाईँको पक्का पक्की हो कि के कसो हो त?
हजुर, यस्तै पढेको जस्तो लाग्छ।
ए पढे जस्तै लाग्यो। ल हुन्छ, त्यसो भए हामी सोध्दैछौँ कम्प्युटरले के भन्दैछ।
सही हो, सही हो, सही हो, सही हो, सही हो।
शिवरामजी दोस्रो प्रश्न पनि सही हो सही हो भनिसकेको छ।
हजुर।
अब तेस्रो प्रश्न तपाईँको लागि हुनेछ
हस् हुन्छ।
र तेस्रो प्रश्नले तपाईँलाई राजा बनाउन सक्छ। ध्यान दिएर विचार गरेर एकदमै 1 मिनटभित्रमा सही उत्तर दिने कोसिस गर्नुहोस् है।
हस् हुन्छ, ट्राई गर्छु।
ल हुन्छ, ट्राई गर्नुहोला। तपाईँको लागि तेस्रो प्रश्न रहेको छ। अगेनु चुलो दुवै होइन, अगुल्टो पोल्छ धुलो पोख्छ, के होला?
खरानी दानी।
खरानी दानी।
हजुर।
के गर्नु, यसैलाई लक गर्ने कि अर्को सोच्नुहुन्छ कि? समय बाँकी छ, भर्खरै स्टार्ट भएको छ, केही सेकेन्ड मात्रै बितेको छ।
हजुर, लक गरौँ।
ल गरौँ।
हजुर।
शिवरामजी एक्लै हुनुहुन्छ कि साथीहरूको माझमा हुनुहुन्छ, के कसो छ अवस्था?
हजुर, अनि मेरो दुईजना भाइहरू छ अनि म मात्रै हो।
दुईजना भाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ हो गेस गर्नको लागि?
हजुर। छैन।
छैन।
हजुर।
हजुर, उहाँहरूबाट पनि तपाईँले सरसल्लाह लिन सक्नुहुन्छ।
हजुर, यसैलाई लक गरौँ।
सरसल्लाह नलिने, यसैलाई लक गरिदिने हो।
हजुर।
भनेपछि तपाईँको गेस मात्र।
हजुर।
ल गरौँ, पक्का?
हस्। हजुर।
ल त्यसो भए यति नै, यसैलाई लक गर्न चाहनुहुन्छ भने हामी लक गर्दैछौँ। के भन्दैछ कम्प्युटरले?
सही हो, सही हो, सही हो, सही हो, सही हो, सही हो।
शिवरामजी बधाई छ है यहाँलाई।
हजुर।
तीनवटा सही समयमा सही सही उत्तर दिएर अहिलेसम्म 10 मिनट भएको छ ठ्याक्कै हामी आएको।
हस् हुन्छ।
10 मिनटभित्रमा दुईजना साथीमध्ये एकजना साथीलाई हामीले राजा बनाइसकेका छौँ। समय अझ 50 मिनट बाँकी छ। यो समयमा अरू पनि साथी राजा बन्न सक्नुहुनेछ। तपाईँहरूलाई हामीले अन्तिममा गोलापर्ता गर्नेछौँ। गोलापर्ताबाट जो छनौट हुनुहुन्छ उहाँलाई हामी विनर बनाउनेछौँ। अहिले भने तपाईँको नम्बरको आवश्यकता पर्छ, दिनुहोस् त।
98 17
98 17
71
71
27
27
31।
31 है।
हजुर।
हजुर, म एकपल्ट भन्छु है त। 98 17
हस् हुन्छ। हजुर।
71 27 31।
हजुर। हजुर।
हस् शिवरामजी, यदि तपाईँ नै हुनुभयो भने पनि तपाईँलाई 8 बजे पछाडि फोन आउनेछ, प्रतीक्षा गर्नुहोला। अरू साथी हुनुभयो भने तपाईँलाई फोन आउने छैन है त। हस् त, अहिले पनि नमस्कार शिवरामजी।
हस् हुन्छ। हस्, नमस्कार।
शिवराम राई उदयपुरबाट हुनुहुन्थ्यो, कार्यक्रमको नियमितै श्रोता हुनुहुन्छ। उहाँ हामीलाई फोन गरिरहनुहुन्छ। कार्यक्रम 053 521 306 मा फोन गर्नुहोला भन्न चाहन्छु भने यता कमेन्ट पनि धेरै साथीहरूले हामीलाई सुनिरहनु भएको जानकारी गराइसक्नु भएको छ। अहिले पनि रोहिणी गौतमजीले शिवराम भाइलाई धेरै धेरै बधाई भनेर यता बधाई दिन चाहनु भएको छ। अमन अरुण चामलिङजीले पनि हामीलाई सुनिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। रोहिणी गौतमजीले अघिको प्रश्नमा इँटा भनेर भन्नुभएको छ, उहाँले एउटा सही जवाफ दिनुभएको छ। र ओके, अरू साथीहरूको पनि कमेन्ट आइरहेको छ।
हातमा मेहेन्दी
धेरै दिनपछि कार्यक्रम मिले मिले राजा सुन्न आएको छु, रमाइलो लाग्यो, धेरै खुसी छु, सबै साथीहरूमा मिठो सम्झना भन्नुभएको छ रोहिणी गौतमजीले। हुन्छ हजुर, सुनेर साथ दिनुहोला बाँकी समयमा पनि।
जस्तो लाग्थ्यो, आज देख्दा लौ न नि हलक्कै बढी छेउ। हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरि छेउ। हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछ्यौ।
किन मन थिरमा छैन, हेऱ्यो केही देखिँदैन। ए किन मन थिरमा छैन, हेऱ्यो केही देखिँदैन। मुटु ढक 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 गर्छ, मन छक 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 गर्छ। भन के भयो मलाई, भन के भयो मलाई, भन के भयो मलाई।
तिम्रो चाल ढाल बेग्लै हुँदै गाछ, तिमीलाई के के भा छ मलाई मात्र थाहा छ। जवानीको राफले होला रातै परिछौ। हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरिछ्यौ। हो तिमीले आँखा जुधाउन डिग्री गरिछौ।
मनसँग मन साट्दै दिलसँग माया माग्दै, हो मनसँग मन साट्दै दिलसँग माया माग्दै, आँखा फर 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 गर्छ, ओठ भर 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 गर्छ, भन के भयो मलाई, भन के भयो मलाई, भन के भयो मलाई।
यौवन कसका लागि लुकाइराख्नु छ र, साथ मैले दिउँला तिमी अघि बढ। थाहै नदी झप्पै मेरो मनमा सरिछौ, तिम्रा डोला डोला हातमा मेहेन्दी भरिछौ। हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछौ, तिम्रा डोला डोला हातमा मेहेन्दी भरिछौ। तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछौ। हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चै जस्तो लाग्थ्यो, आज देख्दा लौ न नि हलक्कै बढी छौ। तिम्रा डोला डोला हातमा मेहेन्दी भरिछौ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछौ।
बेलाको बोली जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
विकास, समृद्धि र सुशासन, स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन।
आन्तरिक राजस्व कार्यालय सिमराको बिल बिजक जारी गर्ने सम्बन्धी अनुरोध।
कुनै पनि वस्तु तथा सेवा खरिद बिक्री गर्दा बिल बिजक अनिवार्य रूपमा लिने दिने बानी बसालौं। तपाई हामीले तिरेको कर नै राजस्वमा जम्मा भई देश विकासको कार्य सम्पन्न हुन्छ। बिल नलिँदा वा कम मूल्यको बिल लिँदा सरकारले प्राप्त गर्ने राजस्व प्राप्त हुँदैन। तसर्थ कुनै पनि वस्तु तथा सेवा खरिद बिक्री गर्दा बिल बिजक लिन दिन कहिले नबिर्सौं।
थप जानकारीका लागि आन्तरिक राजस्व कार्यालय सिमरा, टेलिफोन नम्बर 053 520 930 र 053 520 113।
वाउ, आज त लकी थर्सडे, म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरर।
म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरर।
डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु।
3 महिनाको गरिदिम।
3 महिनामा के पाइन्छ नि?
3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
6 महिनामा चाहिँ?
6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
वार्षिक नि?
यो योजनाभर हरेक हप्ता सामेल।
फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै।
डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहिबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्।
तपाई कहिले जाने?
खुसीको उडान सरर।
डिस होम, खुसीको कनेक्सन।
सुन्नुहोस् त, अस्ति भनेको कुरा याद छ नि हजुरलाई?
कुन कुरा? बिर्से जस्तो पो लाग्यो, भन त के कुरा हो?
जहिले बिर्से भन्नुहुन्छ है, यसपालि भनेको जस्तो गहना पाइन भने त माइत गएपछि फर्किँदै फर्किन अनि थाहा पाउनुहुन्छ।
तैट, मजाक पो गरेको त। तिमीले भने जस्तो अनि खोजे जस्तो गहनाहरू इन्द्र सुनचाँदी पसल सिमरामा गएर अर्डर दिइसके त। हजुर, हामी कहाँ दक्ष कालीगढबाट 24 क्यारेटका आकर्षक डिजाइनका गरगहना बनाउनुका साथै रेडिमेड गरगहनाहरू पनि पाइन्छ। सम्पर्क इन्द्र सुनचाँदी पसल, power house road, Simara. Proprietor Indra Sunar. Mobile 9845036853।
के हो दाई, किन झोक्राएर बसेको?
के हुनु भाइ, घर बनाउन आँटियो, डन्डी किन बाँकी छ, सटर नि हाल्ने भनेको, पानीको पाइप कुन हाल्ने, कम्पाउन्डको पोल के गर्ने, म त अन्यलमा पो परे।
ल दाई पनि नेपालमै अत्याधुनिक प्रविधिबाट उत्पादित तथा एनएस चिन्ह प्राप्त Jagshakti TMT bars, Jagdamba MS, GI, CI पाइपसँगै steel pole, shutter profile, guide, spring, lock प्लेटहरूको प्रयोग गरी मजबुतीसँग दरिलो सम्बन्ध गाँस्नुहोस् र वर्षौँ वर्ष ढुक्क हुनुहोस्।
ल गजब हुने भयो। म मेरो घर जगदम्बाको उत्पादनहरू प्रयोग गरी मजबुत बनाउँछु।
जगदम्बा, विश्वास युगौं युगको।
उत्पादक जगदम्बा इन्टरप्राइजेज, जितपुर 12।
सुरक्षित निर्माणको लागि मजबुत आधारको लागि।
एडभान्स सिमेन्ट, सदा सुरक्षित।
सिरियसली बिजी हो क्या?
अरे यार, घर बनाउँदैछु घर, सिरियस त हुनै पर्यो नि, होइन त मेरो foreign return engineer.
Rightly shed, तर त सिरियस छैनस्।
कमन यार, म सिरियस छैन रे। सिमेन्ट त मैले ल्याब टेस्ट गरेर अर्डर गरेको छु, झन् काठ, टाइल, मार्बल त्यसको त कुरै छोड यार।
अनि स्टिल नि?
स्टिल त्यो त सबै उस्तै हो, त्यसमा के सोच्नु छ र?
डक्टिलिटी।
डक्टिलिटी?
यस, डक्टिलिटी जो पाइन्छ मात्र प्योर स्टिलमा। Hama super ductile steel.
Hama super ductile steel.
Serious निर्माणको लागि पर्याप्त डक्टिलिटी भएको Hama super ductile.
अब त सिरियस छु नि हैन?
Hama steel, steel for life.
A radio for community, a voice of community. That's called Community Radio, Radio Simara 91.2 MHz.
Radio Simara 91.2 मा मिले मिले राजा।
मिले मिले राजा, मिल्यो भने त राजा बनाउनै आएको छु। हजुर, एकजना साथीलाई राजा बनाइसके, तपाईँ पनि आउनुभयो र तीनवटा गाउँखाने कथाको सही जवाब दिनुभयो भने तपाईँ पनि राजा बन्न सक्नुहुनेछ। र अन्तिममा गएर हामी तपाईँहरूलाई गोला पर्ता गर्नेछौँ। एकजना साथीको नाम मेरो हातमा आइसकेको छ, उहाँको गोला पर्ताबाट छनौट हुनेछ। पछिसम्म कतिवटा गोला मेरो हातमा रहनेछ, अर्थात् कतिवटा राजा मेरो हातमा बस्नुहुनेछ, उहाँहरूलाई एकै ठाउँमा राखेर जब गोला पर्ता गराइन्छ अनि एकजनालाई छनौट गरिन्छ। हजुर, अहिलेसम्म एकजना साथी राजा भइसकेको जानकारी मैले गराइरहेको छु तपाईँलाई। यता कमेन्टमा रामलाल सुमनजीले पनि हामीलाई शुभ सन्ध्या भन्दै मलेसियाबाट सुनिरहनु भएको जानकारी गराउनु भएको छ। रामलाल सुमनजी धन्यवाद ल, सुनेर साथ दिनुहोस् ल 8 बजेसम्म यताको नेपालको है। ओके, र यसै गरी हामीलाई सुनेर साथ दिइरहनु भएको छ, तपाईँले पनि साथ दिनुहोला भन्न चाहे। अभिजित लम्सालजी आउनु भएको छ, नमस्ते हजुर, आज आइपुगेँ है म पनि भन्नुभएको छ। हुन्छ, यता कमेन्टमा त आउनु भएको छ, यता 053521306 चाहिँ भ्याउनुहुन्छ कि हुन्न, सुनेर साथ दिनु होला र भ्याउनु भयो भने आउनु पनि होला भन्न चाहे। देवेन्द्र राईजीले पनि हामीलाई दिपेन्द्र राईजीले पनि हामीलाई सुनिरहनु भएको जानकारी गराउनु भएको छ। धेरै धेरै धन्यवाद, सुनेर साथ दिनुहोला भन्न चाहे। अहिले पनि कोही साथी आइसक्नु भएको छ, उहाँलाई welcome गरौँ। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
खोटाङको दिप्लुङ याङसोलाबाट सुबिन तामाङ राई।
सरी, मैले नाम सुन्न सकिनँ।
खोटाङको दिप्लुङ याङसोलाबाट सुबिन तामाङ राई।
खोटाङबाट
हजुर।
सुमिन भन्नुभयो कि
सुबिन, हजुर।
सुबिन?
हजुर।
सुबिन चाहिँ कार्यक्रममा पहिलोपल्ट हो?
हजुर दिदी, पहिलोपल्ट भन्नुभयो।
ए ए ए अनि थाहा थियो तपाईँलाई रेडियो सिमरामा यो कार्यक्रम आउँछ भनेर?
हजुर।
ए ए थाहा थियो। हामीलाई सुन्नु भएको छ कि छैन सुबिनजीले?
हजुर, अलिअलि भन्नु। छैन भन्नुपर्छ दिदी।
छैन है। त्यता नेट छ कि छैन? नेटको प्रब्लम छ?
छैन।
छैन। त्यसो भए हामीलाई रेडियो सिमरा को फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ, हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ नि त, त्यताबाट सुन्नुहोस् है त।
हजुर।
अनि कार्यक्रमको बारेमा जानकारी छ कि छैन तपाईँलाई?
छ दिदी।
छ।
हजुर।
तीनवटा प्रश्न सोध्छौँ है तपाईँलाई हामीले, अनि तीनवटा प्रश्नको एउटा प्रश्नको 1 मिनटमा उत्तर दिने कोसिस गर्नुहोस् है।
हुन्छ। हजुर।
ल, तपाईँलाई पहिलो प्रश्न राखौँ त म त्यसो भए।
हुन्छ।
ल, तपाईँको लागि पहिलो प्रश्न रहेको छ, बुढा हुँदै गएपछि गर्छन् अझै माया, नाकमाथि राखी हेर्छन् संसारको छाया। के होला?
फेरि भन्नु नि दिदी।
ए हस् हुन्छ। बुढा हुँदै गएपछि गर्छन् अझै माया, नाकमाथि राखी हेर्छन् संसारको छाया। बुढा हुँदै गएपछि गर्छन् अझै माया, नाकमाथि राखी हेर्छन् संसारको छाया।
आँखा भन्छु दिदी।
आँखा?
हजुर।
के गर्ने, यसैलाई लक गर्ने कि अर्को सोच्नुहुन्छ कि तपाईँको साथीहरू फ्यामिलीहरू कोही हुनुहुन्छ भने उहाँहरूसँग पनि तपाईँले हेल्प लिन सक्नुहुन्छ।
आँखै भन्छु दिदी।
आँखै भन्नुहुन्छ। सोधौँ त हामी यता कम्प्युटरलाई।
हुन्छ।
ल, हामी सोध्दैछौँ, के भन्दैछ कम्प्युटरले?
मिलेन मिलेन।
फोन काटिसक्नु भएछ है उहाँले। हजुर, आउनु भएको थियो खोटाङबाट सुमेनजी, कार्यक्रममा पहिलोपल्ट उहाँलाई welcome गर्दै थिएँ। धेरै खुसी लागेर आउँछ साथीहरू। 053521306 को माध्यमबाट आउने साथीहरू सबैजना रेडियो सिमरालाई माया गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोला। कार्यक्रम एउटा कुनै पनि कम्पिटिसनको होइन, मैले सधैँभरि भनिरहेकै कुराहरू हो, तर रमाइलो गरौँ है भन्ने भावना हाम्रो रहेको छ। त्यसैले यो साँझको समय एक घन्टा भए पनि तपाईँलाई रमाइलो गरौँ भनेर रेडियो सिमरा 91.2 मेगाहर्जले सोचेको। त्यसैले रमाइलोमा अझ रमाइलो थपिदिनको लागि तपाईँ आउनुहोला, अनुरोध छ मेरो। अहिले भने आइसक्नु भएको छ अर्को साथी, उहाँलाई स्वागत गरेँ। हेलो,
हजुर नमस्ते।
नमस्ते हजुर, कताबाट को बोल्दै हुनुहुन्छ?
म यतै सिमराबाट निखिल थपलिया।
निखिलजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
अलि धेरै दिनमा आउनुभयो त है, घरै हुनुहुन्छ?
हजुर। हजुर हजुर। हजुर घरमै छु।
ल त्यसो भए अब जाने हो त कार्यक्रमतिरै, खेलतिरै?
हजुर हजुर।
ल, रेडियोलाई त सुनिरहनु भएको थियो होला।
हजुर पहिला पनि सुने हो, फोन मात्रै नगरे।
ए हो र, त्यस्तो पो पऱ्यो कुरो।
हजुर।
ल त्यसो भए तपाईँ दोस्रो नम्बरमा पर्नु भएको छ यो प्रश्नको है त।
हजुर हुन्छ।
बुढा हुँदै गएपछि गर्छन् अझै माया, नाकमाथि राखी हेर्छन् संसारको छाया, के होला निखिलजी?
फर्स्टमा।
चस्मा भन्नुहुन्छ।
हजुर।
अरू साथीहरू फ्यामिलीहरू घरमा हुनुहुन्छ नि है? तपाईँ त सधैँभरि सबैजनाको माझबाट सुन्नुहुन्छ, उहाँहरूको सपोर्ट पनि लिन सक्नुहुन्छ है तपाईँले।
हजुर। हस्।
चस्मै भन्ने हो।
हजुर।
ल गरौँ।
हुन्छ।
ल हुन्छ, हामी सोध्दैछौँ के भन्दैछ।
सही हो, सही हो, सही हो, सही हो,
हुन्छ।
ल निखिलजीको पहिलो प्रश्न सही हो, सही हो भनेको छ, सही भइसकेको छ। बसन्त खड्काजीले पनि यता चस्मा भन्दै हुनुहुन्छ, उहाँले पनि मिलाउनु भयो बसन्तजीले पनि कमेन्टमा। तपाईँको लागि दोस्रो प्रश्न रहनेछ निखिलजी। अब
हजुर।
दोस्रो प्रश्न पनि ध्यान दिएर उत्तर दिने कोसिस गर्नुहोस् है।
हस् हुन्छ।
ल, सुरिलो रुखमा एउटा मात्रै चरीको गुण के होला?
हजुर।
सुरिलो रुखमा
हजुर।
एउटा मात्रै चरीको गुण।
ए।
सुरिलो रुखमा, यो गाउँ खाने कथा हो, फेरि रुखैलाई कल्पना नगर्नु होला। गाउँ खाने कथा हो, जे पनि भन्न सक्छ, घुमाएर भन्न सक्छ, जे पनि अर्थात् घुमाएर भन्न सक्छ, सिधा नभनिकन।
ए हजुर।
त्यही भएर सुरिलो रुखमा एउटा मात्रै चरीको गुण
हजुर डाडु।
डाडु भन्नुहुन्छ।
हजुर।
के गरौँ, यसैलाई लक गरिदिने हो कि अरू साथीहरूबाट तपाईँ हेल्प लिन सक्नुहुन्छ? समय सकिएको छैन, एक मिनट।
हजुर यता चाहिँ सकिन थाल्यो ब्याट्री।
ए त्यता चाहिँ सकिन लाग्यो, कस्तो समय रहेछ, त्यता नसकिएको त्यता सकिन लागेछ है।
हजुर। यता ब्याट्री चाहिँ सकिन थाल्यो भने।
ए ब्याट्री चाहिँ सकिन लाग्यो। तपाईँसँग त सधैँभरि एउटा न एउटा प्रब्लम भइरहन्छ है, कहिले ब्यालेन्सको कम छ छिटो भन्नुहोस् न भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। त्यसो भए तपाईँलाई नै ध्यानमा राख्दै हामी सोध्दैछौँ कम्प्युटरले के भन्दैछ।
हुन्छ।
सही हो, सही हो, सही हो,
ल दोस्रो प्रश्न पनि सही हो, सही हो भनिसकेको छ। अब तपाईँको ब्याट्रीले कतिसम्म साथ दिन्छ तेस्रो प्रश्नसम्ममा है त।
हजुर हुन्छ।
तेस्रो प्रश्न तपाईँको लागि रहेको छ, ध्यान दिएर अब छिटो ब्याट्री नसकिँदैखेरि उत्तर दिने कोसिस गर्नुहोस् है।
हुन्छ।
ओके, पुरै पढे एउटा जिल्ला बन्छ, बीचको अक्षर झिके खानेकुरा बन्छ, के होला?
हजुर पाल्पा राख्नु न।
पाल्पा राखिदिनु,
हजुर पाल्पा जिल्ला।
पाल्पा जिल्ला राखिदिइहालौँ कि
हजुर हुन्छ।
नसोच्ने? त्यसो भए
हजुर नसोध्नु।
सोधौँ।
हजुर हुन्छ।
ल हुन्छ, हामी सोध्दैछौँ के भन्दैछ कम्प्युटरले।
सही हो, सही हो, सही हो, सही हो,
ल हुन्छ, यहाँलाई बधाई छ निखिलजी,
हजुर।
तपाईँले दिनुभएका तिनवटै गाउँ खाने कथाको सही सही जवाफ हामीले प्राप्त गर्यौँ र तपाईँ कार्यक्रममा राजा बनिसक्नु भएको छ। अहिलेसम्म साथी दुईजनालाई हामीले राजा बनाइसकेका छौँ। अब हामीलाई प्राप्त गर्नुपर्ने हुन्छ तपाईँको नम्बर भन्नुहोस् त।
9849
9849
81
81
9201।
9201 है।
हजुर।
म एकतालि भन्छु निखिलजी, 9849
81।
819201।
हजुर।
ल हुन्छ, दुईजना राजा भन्नुभएको छ। अब दुईजना साथीको गोलापर्ता यहाँ भइरहेको छ, दुईटा गोला हामीसँग हुनेछ। अझै साथीहरू बढ्दै जानुभयो भने, राजा बन्दै जानुभयो भने लास्ट टाइममा कतिजना राजा बन्नुहुन्छ उहाँहरूबाट नै एकजना विनर बन्नुहुन्छ। प्रतीक्षा गर्नुहोला है त। तपाईँ हुनुभयो भने 8 बजे पछाडि तपाईँको नम्बरमा फोन आउनेछ रेडियो सिमराको नम्बरबाट है। हस् हुन्छ। बसन्त खड्काजीले पनि यता पाल्पा भनेर मिलाउनु भयो। दिलीप लामाजीले चस्मा भन्नुभएको छ, रोहिणी गौतमजीले डाँडु भन्नुभएको छ। सबै साथीहरूले मिलाउनु भयो नि। हो ल, तपाईँहरू पनि यताबाट राजा बन्दै हुनुहुन्छ, इन्जोय गर्दै गर्नुहोला। अहिले भने अर्को एउटा सङ्ग तपाईँमाझ राख्दैछौँ, कतै नजानुहोस्, छोटो व्यापारिक विश्राम रहनेछ।
कसले बुनिदियो कान्छा फुल बुट्टे रुमाल, पहिरन त राम्रो लाग्यो भन के छ विचार। टोपी सिरैको, टोपी सिरैको, टोपी सिरैको, दौरा सुरुवाल इष्टको टट्टी मिलेको, दौरा सुरुवाल इष्टको टट्टी मिलेको।
गुराँसको फुल फुल्ने मायालुको गाउँ, खाली छ कि छैन भन तिम्रो दिलमा ठाउँ, कान्छी तिम्रो दिलमा ठाउँ।
गाउँ बेसी डाँडा पाखा पानी पँधेरीमा, जुन बनियो है कान्छा मनको अधेरीमा, कान्छा मनको अधेरीमा।
पानी कुवाको, पानी कुवाको, गुन्यु चोली पटुकी कति सुहाको।
दौरा सुरुवाल इष्टको टट्टी मिलेको।
जात्रा मेला चाड पर्व लाग्छ मलाई प्यारो, आफ्नै भेषमा ठाटिएको म नेपाली छोरो, कान्छी म नेपाली छोरो।
रोदी भैलो मारुनी छ मेरो आँखाभरि, आफ्नै रूपले सजिएकी म नेपाली छोरी, कान्छा म नेपाली छोरी।
पानी कुवाको, पानी कुवाको, गुन्यु चोली पटुकी कति सुहाको।
दौरा सुरुवाल इष्टको टट्टी मिलेको।
गुन्यु चोली।
बेलाको बोली जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
बचत गर्नलाई, जीवन जोखिम वहन गर्नलाई,
सुनिश्चित भविष्य निर्माण गरी परिवारमा खुसी छर्नलाई।
बचत बिमा गरौँ एलआइसी नेपालमा।
सुनिश्चित भविष्यको लागि आजै एलआइसी गरौँ। LIC Nepal, a joint venture of LIC of India. जीवन रहँदा पनि, जीवन पश्चात पनि।
के हुन्न यहाँ जब एक हुन्छौँ हामी, सारा शक्ति मिली आकाश सुन्छौँ। जब हात बन्छ एक अर्काको साथ नराखे कुन यहाँ भेदभाव, कुनै धर्मसँग न जातसँग न विभेद छ यहाँ न त कुनै रङ्ग। जब एक हुन्छौँ इतिहास लेख्छौँ भविष्यको लागि अब केही गर्छौँ, सन्ततिका लागि अब केही गर्छौँ, यो देशका लागि अब केही गर्छौँ।
Jagdamba Steel.
पञ्चकन्याले ल्याएको छ नेपालमा पहिलो पटक पञ्चकन्या CPVC pipes and fittings. जोड्न सजिलो, 100% लिक प्रुफ, समयको बचत, हलुको, खिया नलाग्ने, टिकाउ, भरपर्दो र किफायती।
विज्ञहरूको पहिलो रोजाई Panchakanya CPVC pipes and fittings, सधैँ एक कदम अगाडि।
मायाको एउटा डोरो मेरो हातमा अनि अर्को धागो तिम्रो हातमा होस् अनि मेरा औँलाहरूमा सधैँ लुटपुटिएर बसोस्। आज म साह्रै खुसी छु। पहिलो एनिभर्सरीमा तिमीले दिएको औँठीले तिम्रो मेरो मायाको सम्बन्ध अझै गाढा बनाएको छ।
गहना अब मात्र गहना होइन, भावना पनि हो। तपाईँका हरेक चाडपर्व, हरेक उत्सवमा अनि तपाईँका आफन्त र परिवारको हरेक खुसीमा विगत 2 दशकदेखि सामेल हुँदै आएको विश्वास अनि गुणस्तरको पर्याय आयुष सुनचाँदी पसल, power house road, Simara. Proprietor Rajkumar Sunar. Mobile number 9819229690।
ओहो, तरकारीको स्वाद भनेको त यस्तो पो हुनुपर्छ। बनाउनेको हात चाहिँ मान्नै पर्छ ल।
बनाउनेको हात मात्र होइन, यो त फेमिली शुद्ध तोरीको तेलको कमाल हो नि, त्यसैले त यति स्वादिष्ट छ।
हो, तरकारीको स्वाद त मान्नै पर्छ।
बुझ्नुभयो त, यो फेमिली शुद्ध तोरीको तेलले बनाएको तरकारी यस्तै हुन्छ।
तपाईँ पनि यस्तै स्वादिष्ट परिकार चाहनुहुन्छ भने फेमिली शुद्ध तोरीको तेल प्रयोग गर्ने हो कि?
फेमिली शुद्ध तोरीको तेल अब हरेक गृहिणीको रोजाई।
बजारमा सर्वत्र उपलब्ध छ।
ज्येष्ठ नागरिक ज्ञान र अनुभवका स्रोत हुन् भने सन्ततिका लागि पथ प्रदर्शक हुन्।
ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभवलाई पुस्तान्तरण गरौं।
ज्येष्ठ नागरिक एवं असहायलाई परिवारका साथ हेरविचार, माया र सम्मान गरौं।
ज्येष्ठ नागरिक तथा असहायको स्याहार सुसार, सरसफाई र उपचारमा ध्यान पुर्याउँ।
ज्येष्ठ नागरिक र असहायलाई पारिवारिक माया, आदर र सेवाको जरुरी हुन्छ भन्ने ख्याल गरौं।
ज्येष्ठ नागरिक तथा असहाय प्रतिको जिम्मेवारी हामी सबैको इमान्दारी।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
प्रतिबिम्ब तपाईँको, आवाज तपाईँको, दुःख सुखमा सधैँ साथी तपाईँको। रेडियो सिमरा 91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मा मिले मिले राजा।
कार्यक्रम मिले मिले राजामा पुनः स्वागत गर्न चाहन्छु श्रोताबिन तपाईँलाई। अहिले तपाईँ रेडियो सिमरा 91.2 मेगाहर्जलाई सुनिरहनु भएको छ र बसाइ हो सोमबारको साँझ 7 बजेको र अहिले त 7 बजेर 35 मिनट गइसकेको छ। हजुर, एक घन्टाको समयलाई पनि हामीले आधाभन्दा केही समयलाई अझ बढी पार गरिसकेका छौँ र धेरै साथीहरूले सुनिरहनु भएको हामीलाई जानकारी प्राप्त भइरहेको छ कमेन्ट मार्फत पनि र फोन पनि गरिरहनु भएको छ। साथीहरू 053 521 306 बारम्बार तपाईँलाई यो नम्बर दिने गर्छु। यदि नयाँ साथी हुनुहुन्छ भने तपाईँले टिप्नुहोला 053 521 306। दिलीप लामाजीले हेलो हाई दर्शन नमस्ते भनेर भनी पठाउनु भएको छ र रोहिणी गौतमजीले हाम्रो निखिलजीलाई बधाई दिनुभएको छ कमेन्ट मार्फत नै। उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै अहिले भने अर्को साथी आउनु भएको छ, उहाँलाई स्वागत गर्दैछु। हेलो, नमस्कार हजुर, को बोल्नुभयो?
नमस्कार। आवाज घटी।
आवाज घरती है, के छ आवाज चाहिँ हालखबर?
हजुर। हजुर, एकदम ठिकै छ।
सिन्धुलीबाट है तपाईँ?
हजुर।
कार्यक्रमलाई सुन्नु भएको छ कि छैन? सोध्न मन लाग्यो।
छैन दिदी।
सुन्नु भएको छैन है?
हजुर।
ल ठिकै छ, नसुने पनि हामीलाई बारम्बार फोन गरिरहनुहुन्छ, सहभागिता जनाइरहनुहुन्छ, धेरै खुसी लागेर आउँछ। कार्यक्रममा अहिलेसम्म हामीले दुईजना साथीलाई राजा बनाइसकेका छौँ आवासजी है।
हजुर।
अब तपाईँ पनि राजा बन्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। गेस राम्रै गरेर उत्तर दिनुहोस् है त।
हस्, हुन्छ।
ल हुन्छ, तपाईँको लागि पहिलो प्रश्न राखौँ।
हुन्छ।
हस्, पहिलो प्रश्न तपाईँको लागि रहेको छ, सुगन्धी छ डल्ले भाइ हावा पाए उठ्छ, भुइँमा फ्याँकिदिए सललल गुड्छ, के होला? सुगन्धी छ, सुगन्धी छ डल्ले भाइ हावा पाए उठ्छ, भुइँमा फ्याँकिदिए सललल गुड्छ, के होला?
बेलुन भन्छु।
बेलुन भन्नुहुन्छ। के गर्ने, यसैलाई सही जवाफ मानेर हामीले सोध्ने कि
यही भन्छु।
अर्को उत्तर दिनुहुन्छ कि?
यही भन्छु।
यही भन्नुहुन्छ आवासजी। हुन्छ नि त, हामी सोध्दैछौँ, के भन्दैछ कम्प्युटरले?
मिलेन, मिलेन।
आवास घरती मगरजी हुनुहुन्थ्यो, सिन्धुलीबाट फोन गर्नुभयो, हामीलाई सधैँ सम्झिरहनुहुन्छ, उहाँले कार्यक्रममा आउनुभएको थियो र पहिलो प्रश्न गेस गर्नुभयो, मिल्न सकेन, हामीबाट गइसक्नु भएको छ। र साथीहरू यता कमेन्टतिरबाट खोइ त आएन नि त अहिले। हुन्छ, गेस गर्दै गर्नुहोस् है तपाईँहरू पनि भन्न चाहन्छु। रमाइलो हुन्छ नि आज तपाईँहरूले दिनुभएको उत्तरहरू। यता मैले हेरिरहेको हुन्छु, वाचन गरिरहेको हुँदैन, साथीहरूले भनिसकेपछि मात्रै तपाईँको उत्तर लिन पाउँछु मैले। त्यही भएको कारणले गर्दा रमाइलो जे होस् रमाइलो गरिदिनुहुन्छ। बसन्तजीको ठ्याक्कै आइसकेको छ अहिले भने अर्को साथी आउनु भएको छ के अरे, उहाँलाई स्वागत गर्दैछु म। हेलो, नमस्कार, को बोल्नुभयो?
नमस्कार, म खोटाङबाट ज्ञानेन्द्र तामाङ दाइ।
ज्ञानेन्द्रजी है?
हजुर,
ज्ञानेन्द्रजी, के छ नयाँ नौलो हालखबर ज्ञानेन्द्रजीको?
सब ठिकठाक, तपाईँहरूको के छ?
सबै ठिकठाक छ है? मेरो पनि एकदम राम्रो छ हजुर। खोटाङबाट खाना खाइसक्नु भएको हो कि
हजुर, छैन, आज चाहिँ अलिक ढिलो भयो।
आज अलि ढिला भयो? ल, प्रोग्राम अब भाग लिनु भएको छ, प्रोग्राममा फोन गर्नु भएको छ, फोन गरिसकेर नै खानुहोस् है त।
हजुर, हस् हुन्छ।
ल ज्ञानेन्द्रजी, तपाईँलाई जानकारी हामीलाई सुन्नु भएको छैन क्यारे अहिले?
छैन छैन।
हामीले दुईजना राजा बनाइसकेका छौँ अहिलेसम्म है।
हजुर,
अब ज्ञानेन्द्रजी पनि राजा बनिरहेकै मान्छे हुनुहुन्छ, आज पनि राजा बन्नुहुन्छ कि हामी गेस गर्दैछौँ तपाईँलाई पनि राजा बन्नुहुन्छ कि भनेर चाहिँ होइन?
त्यही अब ट्राई गरौँ।
हजुर, ट्राई गर्नुहोला। एउटा प्रश्न मैले एकजना साथीलाई राखिसकेको छु, सोही प्रश्न तपाईँलाई राख्न चाहेँ है त।
हुन्छ।
ल, तपाईँको लागि प्रश्न रहेको छ, सुगन्धी छ डल्ले भाइ, हावा पाए उड्छ, भुइँमा फ्याँकिदिए सललल गुड्छ।
बेलुन।
बेलुन।
हजुर,
प्रश्न फेरि एकपल्ट सोधौँ कि भनौँ कि?
फेरि भन्नु त।
ध्यान दिएर सुन्नुहोला। अब सुगन्धी छ, सुगन्ध मिन्स बास्ना आउने होइन?
हजुर,
सुगन्ध छ डल्ले भाइ, हावा पाए उड्छ, भुइँमा फ्याँकिदिए सललल गुड्छ। गाउँ खाने कथा अलिकति घुमाइदिएको हुन्छ।
बेलुन नै भन्नु।
बेलुने भन्नुहुन्छ, हामी सोधौँ त बेलुन भनेर।
हुन्छ।
ल हुन्छ, के भन्दैछ है त बेलुन भन्दाखेरि?
मिलेन, मिलेन।
ज्ञानेन्द्रजी पनि आउनुभयो, उहाँले पनि बेलुनलाई नै जोड दिनुभयो है। गाउँखाने कथा रमाइला हुन्छन्, त्यही भएर त आउनु है रेडियो सिमराको यो कार्यक्रम मिले मिले राजामा बनिरहेको छु। साथीहरू कमेन्टतिर पनि आउनुहोला, कमेन्ट लिएर। अहिले भने अर्को एउटा गीत तपाईँमाझ हामी राख्दैछौँ कार्यक्रम मिले मिले राजामा।
तिमीले ऐना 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 हेर्नै, ऐना हेर्नै पर्दैन। तिमी यसै राम्री छौ का तिमी उसै राम्री छौ, तिमी यसै राम्री छौ का तिमी उसै राम्री छौ। किन चस्मा लाउनै पर्दैन।
छौ का तिमी उसै राम्री छौ, तिमी यसै राम्री छौ का तिमी उसै राम्री छौ।
तिमीले कालो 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 चस्मा लाउने पर्दैन, तिमी यसै राम्रा छौ का तिमी उसै राम्रा छौ, तिमी यसै राम्रा छौ का तिमी उसै राम्रा छौ,
तिमी यसै राम्री छौ का तिमी उसै राम्री छौ,
तिमी यसै राम्रा छौ का तिमी उसै राम्रा छौ,
तिमी यसै राम्री छौ का तिमी उसै राम्री छौ,
तिमी यसै राम्रा छौ का तिमी उसै राम्रा छौ।
तिमीले ऐना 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 हेर्नै।
A radio for community, a voice of community. That's called Community Radio, Radio Simara 91.2 MHz.
हाम्रो बाबु साह्रै नै चलाख।
सत्य सत्य धरो धर्म है, त्यो हरिवंशे भन्ने मान्छेले यो गीत मेरै लागि लेखेको हुनुपर्छ ल। त्यो मेरो बाउले पनि जग्गा बेचेको पैसा लगेर डराम्रो थुनेर राख्ने। अनि मैले पनि एक दिन गएर अब बा एउटा मोटरसाइकल किन्नु पैसा दियो भनेको, तिम्रो मोटरसाइकल किन्नलाई त्यो कति कति लाख खर्च हुने म कहाँबाट दिन सक्छ दिरा। मैले पनि ल कुन जमानामा बाँच्ने हो कि बा भए पनि त्यो हाम्रो सिमरामा गौतम रिकन्डिसन भन्ने खुलिया छ है, त्यहाँ गएपछि 101 सेकेन्ड ह्यान्ड बाइक सस्तोमा पाउँछ बा भन्ने एउटा सस्तो भनेको सुनेपछि त बाले टक्क पैसा निकालेर दिरा भने मलाई। म पनि अहिले त्यही पैसा लिएर यहाँ गौतम रिकन्डिसनमा आइराखेको छ। 101 त्यो रिकन्डिसनको बाइकहरू किन्ने बेच्ने तिमीलाई जे गर्नु परे पनि आओ। ठेगाना थाहा नपाएको त्यो सिमराक मेन रोडमा सम्यक होटलसँगै टाँसेको रिकन्डिसन भनेको त्यो गौतम बाबुको त हो नि। गौतम बा फोन नम्बर कति रे तिम्रो? 98550 अनि कति रे 24921। ल ल भयो। अब मेरो मोटरसाइकल चाबी दियो, म हिँड्यो।
साथै हामी कहाँ स्कर्पियो भाडामा पाइन्छ।
वाउ, आज त लकी थर्सडे, म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु।
3 महिनाको गरिदिम।
3 महिनामा के पाइन्छ नि?
3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
6 महिनामा चाहिँ?
6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
वार्षिक नि?
यो योजनाभर हरेक हप्ता सामेल।
फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै।
डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहिबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्।
तपाई कहिले जाने?
खुसीको उडान सरारा।
डिस होम, खुसीको कनेक्सन।
सूचना, पतञ्जलि आयुर्वेद पसल सरेको सूचना।
पतञ्जलि आयुर्वेदिक पसल घण्टाघर रेलवे रोड टाँगा स्ट्यान्ड नजिक टेलिफोन अफिसको पूर्वपट्टि वीरगञ्ज सरेको सबैमा जानकारी गराइन्छ।
के तपाईँको परिवारमा कोही बिरामी भई दिक्क हुनुहुन्छ? यदि हुनुहुन्छ भने त्यसको लागि सम्झनै पर्ने नाम सम्पूर्ण आयुर्वेदिक औषधिहरूको विशाल भण्डार पतञ्जलि आयुर्वेद वीरगञ्ज।
स्वामी रामदेव ज्यू तथा आचार्य बालकृष्ण ज्यूको आशीर्वादबाट सञ्चालित हरिद्वारबाट तालिम प्राप्त डाक्टरहरूद्वारा सम्पूर्ण रोगहरू जस्तै नपुंसकता, शीघ्रपतन, स्वप्नदोष, निसन्तान, ल्युकोरिया, मासिक विकार,
त्यस्तै चर्मरोग, ग्यास्ट्रिक, बवासीर, हेपाटाइटिस, गठिया, fistula, uric acid, blood pressure, sugar, बाथरोग, पथरी,
थाइराइड, कोलेस्ट्रोल, प्लेटलेट्स काउन्ट, गाँठ, प्रोटेस, एलर्जी, हृदयरोग, रुगाखोकी, जन्डिस, किडनी, क्यान्सर, मानसिक रोग, मोटोपन, माइग्रेन आदि रोगहरूको स्वास्थ्य जाँच गरिन्छ।
बिरामी चेक जाँच गर्ने समय बिहान 11 बजेदेखि 6 बजेसम्म। साथै शनिबार पसल बन्द रहने जानकारी समेत गराइन्छ।
सम्पर्क पतञ्जलि आयुर्वेद, घण्टाघर रेलवे रोड, टाँगा स्ट्यान्ड नजिक टेलिफोन अफिसको पूर्वपट्टि वीरगञ्ज। फोन 051 520 616, मोबाइल 9845511221।
सुन्यौ, सुनचाँदी भनेको के चाहिँ रहेछ र? आखिर खेरै जाने रहेछ। पर्दैन गहना सहना, पैसाको सत्यानाश।
लोभी।
कहाँ लोभ गरेको छु र मैले?
एउटा गहना बनाउँछु भन्दा दुनियाँ गफ दिएर।
हेर, लोभले लाभ, लाभले विलाप।
मैले भने ठाउँमा बनायो भने फलिफाफै फलिफाफ।
हो र? त्यस्तो ठाउँ पनि छ र?
हाम्रै सिमरामा छ।
भरपर्दो छ नि?
तिमी जस्तो हो र नुन भने ठाउँमा चिनी लिएर आउने, त्यहाँ जे अर्डर गर्यो त्यही भन्छ।
विश्वासिलो हो र?
तिमी जस्तो हो र 15 वर्ष भइसक्यो बिहा गरेको अहिलेसम्म।
रेडियो सिमरा 91.2 मा मिले मिले राजा।
रेडियो सिमरा 91.2 मेगाहर्जलाई सुनिरहनु भएको छ। तपाईँले सुनेको पनि ठ्याक्कै ठ्याक्कै लगभग 50 मिनट हुन लागिसकेको छ। हामीसँग अब केही समय मात्र बाँकी छ।
यो लगभग 50 मिनटको समयमा हामीले दुईजनालाई राजा बनाइसकेका छौँ र दुईजना राजा मेरो हातमा हुनुहुन्छ, गोला प्रथाद्वारा बसिरहनु भएको छ। अझै पनि राजा बनाउने कोसिसमा हामी छौँ। अझै श्रोताहरूलाई आउनुहोला, 053521306 भन्न चाहन्छु म राजा बन्नको लागि। र धेरै राजा हुनुभयो भने अझ धेरै रमाइलो हुन्छ। मलाई भने अलिकति मुस्किल पर्छ जाने बेलामा, राजा राजा भिडमा मैले भिडन्त गराउनु पर्ने हुन्छ, त्यही भएर अलिक मुस्किल चाहिँ मलाई पर्ने हो र पनि खुसी लाग्छ। जे होस् धेरै साथीहरू राजा बन्न पाउनुहुन्छ र रमाइलो गर्नुहुन्छ, सहभागिता जनाइरहनु भएको हुन्छ। कार्यक्रममा आउनुहोला भन्न चाहे तपाईँले हरेक सोमबारको साँझ 7 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ कार्यक्रमलाई। र कार्यक्रममा अहिले भने कोही साथी आइसक्नु भएको छ, इसारा पाइसकेँ मैले, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्दैछु। हेलो,
हेलो, नमस्कार दिदी।
नमस्कार हजुर, कताबाट को बोल्दै हुनुहुन्छ?
म वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 32 टोल प्रसा पर्साबाट बोलिरहेको छु।
यहाँको शुभ नाम के होला?
रिङ्कु कुमारी मण्डल।
रिङ्कु कुमारी मण्डल है।
हजुर।
रिङ्कुजी, तपाईँले धेरै पहिला फोन गर्नुभएको थियो है रेडियो सिमरामा,
हजुर दिदी।
अनि किन नगर्नु भएको, ठ्याक्कै ग्याप गरिदिनु भयो त तपाईँले।
होइन, त्यो मिली मिली राजा यो त्यति आउँदैन, घुमाउरो प्रश्न हुन्छ गाउँ खाने खाता, त्यही भएर।
अनि आज आउनुभयो, रमाइलो हुन्छ नि त, आउनै पर्छ भन्ने छैन, कुनै कम्पिटिसन होइन नि त रिङ्कुजी, यो त रमाइलो, तपाईँहरूलाई रमाइलो गराउनको लागि हामी आएका हुन्छौँ। सहभागिता जनाउनु भने तपाईँको आवाज धेरै साथीहरूले देश तथा विदेशमा सुन्नुभएको हुन्छ, तपाईँको आफ्नै साथीहरूले पनि सुन्नुहुन्छ अनि रमाइलो हुन्छ होइन र?
हुन त हुन्छ दिदी, तर त्यही भएर त ट्राई गर्न आएको छु।
त्यही भएर ट्राई गर्न आउनु भएको छ आज है।
हजुर।
ल हुन्छ, अरू बेला पनि आउनु होला, अर्थात् आउनु भ्याउनु भएन भने हामीलाई सुनेर पनि साथ दिनुहोस् है त रिङ्कुजी।
सधैँ सुन्छु दिदी, हरेक दिन।
हो र?
हो, सबै कार्यक्रम सिमराको सबै कार्यक्रम सुन्छु।
हप्तामा एकपल्ट आउँछौँ हामी त। अनि भनेपछि रेडियो सिमरालाई माया गर्नुहुन्छ है।
धेरै माया गर्छु।
ल, हामी पनि रिङ्कुजीलाई धेरै माया गर्छौँ। माया नगरेको भए मैले याद पनि गर्ने थिइनँ होला नि, धेरै पहिला फोन गर्नुभएको।
हो दिदी।
ल हुन्छ, तपाईँलाई म प्रश्न सोध्छु है। पहिलो कार्यक्रमको बारेमा सबै थाहा छ है सुनिरहने मान्छेलाई।
हजुर।
ल, दुईजना साथीलाई मैले सोधेकै प्रश्न तपाईँलाई पनि सोध्छु, ध्यान दिएर सुन्नुहोस् है।
सबै थाहा। हजुर। हजुर।
ल, सुगन्धी छ डल्ले भाइ, हावा पाए उठ्छ, भुइँमा फ्याँकिदिए सललल गुड्छ, के होला? तपाईँले अरू साथीहरूबाट पनि हेल्प लिन सक्नुहुन्छ। प्रश्न फेरि एकपल्ट भनौँ रिङ्कुजी।
हजुर।
सुगन्धी छ डल्ले भाइ, हावा पाए उठ्छ, भुइँमा फ्याँकिदिए सललल गुड्छ। अब यहाँ उड्ने भन्ने बित्तिकै पखेटै लाएर उड्ने त्यो हामीमा छ होइन, अलिकति घुमाउरो हुनु पर्यो कुरो।
त्यो त लागिरहेछ हाँस, के खरहाँस, हामीहरू गाउँघरमा भन्छौँ खरहाँस।
के भन्नुहुन्छ गाउँघरमा?
खरहाँस भनेको त्यो पनि एउटा चल्ला नै हो उड्ने त्यो।
ए चल्ला, चल्ला, हाँस, हाँस त हामी पनि थाहा हुन्छ नि त। हाँस के गर्नु, हाँसलाई सोधौँ त म यता।
तर त्यो चाहिँ जङ्गलमा बस्छ।
ए त्यो चाहिँ जङ्गलमा बस्छ।
अनि उड्न पनि उड्छ, भुइँमा पनि हिँड्छ।
अनि सलल्ल गुड्छ पनि।
होइन, उड्दैन।
अनि यहाँ गुड्छ भन्छ। अब हाँस भन्नुभएको छ, मैले यही भन्नुपर्ने हुन्छ। यतातिर हेर्नुहोस्, एक मिनटमा मैले उत्तर दिनुपर्ने हुन्छ। हुन्छ, यसैलाई हामी ल गर्छौँ ल, के भन्छ त कम्प्युटरले
ओहो।
है। अब अर्को भन्न पाउनु भएन नि त नि, 60 सेकेन्ड हुन्छ जम्मा, त्यही भित्र दिनुपर्छ तपाईँले उत्तर।
हजुर।
ल हामी सोध्दैछौँ, के भन्दैछ कम्प्युटरले है त।
रङ नै भन्छ।
मिलेन।
रिङ्कुजी मिलेन भन्यो, तर नमिले पनि मलाई त रिङ्कुजीसँग बोल्दाखेरि धेरै खुसी लागेको छ।
हजुर।
फेरि फेरि पनि फोन गर्नुहोस् है।
हजुर, अनि यो प्रश्नको जवाब चाहिँ पाउँछ?
म त दिइहाल्छु नि अब, किनकि तपाईँ तिनजना हुनुहुन्थ्यो, तिनजना साथीलाई एउटा प्रश्न सोध्छु मैले, अनि तिनैजना साथीले दिनु भएन भने उत्तर म आफै भन्छु है।
ल हुन्छ, बाई।
ल, यसको प्रश्न रहेको छ, धेरै साथीहरूले उड्ने भन्दा साँच्चै नै उड्ने सम्झिनु भयो। अब तपाईँलाई जानकारी होला नहोला, हुनसक्छ तपाईँलाई पनि जानकारी, यसको उत्तर म भन्दैछु। सुगन्धी छ, सुगन्धी भनेको त थाहा छ नि, सुगन्ध के तपाईँलाई, सुगन्ध वासना।
हजुर। हो हो।
हजुर, सुगन्धी छ डल्ले भाइ, हावा पाए उठ्छ, भुइँमा फ्याँकिदिए सलल गुड्छ भने कपुर भन्ने कुरा थाहा छ तपाईँलाई?
हजुर।
कपडामा राखिन्छ नि एउटा कपुर, सेतो सेतो
त्यो कपुर भने त त्यो जलाउने थाहा छ, त्यो आगो बाल्ने।
जल त्यस्तै खालको कपुर हुन्छ नि त, त्यो पनि त अनि हावामा मात्र बाहिर राखिदिनुहोस् त, त्यो उडेर हराउँछ, त्यसलाई केही गर्नै पर्दैन। अनि त्यसको पखेरा नभए नि त्यो विलिन हुन्छ होइन। अनि भुइँमा यसरी फालिदिनु भयो भने त्यो लड्दै लड्दै गुड्दै गुड्दै हिँड्छ नि त होइन।
हजुर।
थाहा पाउनुभयो? ल तपाईँलाई मैले विस्तृत रूपमा उत्तर भनिदिएँ।
हजुर, हस्, thank you दिदी।
हुन्छ, नमस्कार।
नमस्कार।
अब भने अरू साथीलाई हामी लिन सक्दैनौँ हजुर, फोनमा फोन नगर्नुहोस् ल, अघिसम्म फोन गर्नुहोस् है गर्नुहोस् है भनेर भनिरहन्थेँ, अहिले कति स्वार्थी है म पनि, अब फोन नगर्नुहोस् भनिसकेको छु। तर साथी समयको अभावले मात्र हो, अर्को हप्ता फोन गर्नुहोला भन्न चाहन्छु। फोन गरिदिनु भयो धेरै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दुईजना साथीलाई अब मैले राजा बनाउनु पर्ने अवस्था आएको छ। को बन्दै हुनुहुन्छ राजा? मेरो हातमा दुईजना राजा बन्नुभएको छ, उहाँलाई मैले गोला गरिरहेको छु। यता बसन्त खड्काजीले बल भन्नुभएको छ, मिलेन मिलेन है। अनि रामजी घिमिरेजी आउनु भएको छ, नमस्ते शुभ साँझ भन्दै आउनुभयो। ओहो बिन्दास आउनु भएको छ, नमस्कार हजुर भन्दै, हजुर नमस्ते। अब त बाई बाईको नमस्ते भन्ने बेला भयो नि त बिन्दासजी। हुन्छ, सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै हाम्रो प्राविधिक साथीलाई पनि मैले देखाउँदैछु। यहाँ एकैछिन हामी यसलाई गोलालाई उ गर्दैछौँ, गोला फिर्ता गरिरहेको छौँ, तबसम्म एउटा गीत सुन्दै गर्नु होला है त।
फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई।
फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई।
सबैभन्दा धेरै माया लाग्छ कसको?
तिम्रो हो तिम्रो सबैभन्दा धेरै माया लाग्छ कसको?
तिम्रो, हो तिम्रो। सबैभन्दा धेरै माया लाग्छ कसको? तिम्रो, तिम्रो, तिम्रो।
ल है साथीहरू, राजा ठ्याक्कै मैले एकजना साथीलाई, दुईजनालाई भुइँमा राखेको थिएँ, एकजनालाई मैले उठाइसकेको छु। को पर्नुभयो मलाई पनि थाहा छैन, प्राविधिक मित्रलाई पहिला देखाउनु पर्ने हुन्छ उता, अनि मात्रै मैले नाम लिनु पर्ने हुन्छ। पढिसक्नुभयो तर उहाँको आवाज तपाईँले सुन्न सक्नुहुन्न, म आफै पढिदिँदैछु। निखिलजी आउनुभएको छ मेरो हातमा। ल निखिलजी बधाई छ है तपाईँलाई, राजा बन्नुभयो। पुनः पनि तपाईँलाई धेरै धेरै बधाई भन्न चाहन्छु निखिलजी। तपाईँ अहिलेको आजको एपिसोडकोमा तपाईँ राजा बन्नुभएको छ, मिले मिले राजामा। अहिले 8 बजे तपाईँलाई फोन आउनेछ, प्रतीक्षा गर्नुहोला। र यता साथीहरू बिन्दास खड्काजीले लुलु बाई बाई हजुरलाई पनि भन्नुभएको छ। हुन्छ, अब नमस्कार गर्ने बेला भइसकेको छ तपाईँ सम्पूर्णको लागि भन्न चाहेँ र अघि बज्दै गरेको बाँकी अंश गीतको तपाईँलाई नै छोड्न चाहन्छु भने फोन गरिदिनु हुने साथी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र एउटा कुरा सधैँभरि भनिरहेको हो, तपाईँलाई जानकारी गराइरहेको हो, यदि कार्यक्रम के कस्तो लाग्छ तपाईँको विचार अनुसार त्यस्तै केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने चाहिँ 053521306 र कमेन्टमा पनि दिन सक्नुहुन्छ नराम्रो लागेको खण्डमा, अर्थात् सल्लाह सुझाव दिन चाहनु भएमा। र कार्यक्रमलाई राम्रो लाग्छ भने यसो आफ्ना साथीभाइहरू इष्टमित्रहरूलाई समक्ष पनि यो कार्यक्रम आउँदैछ है भनेर सुनाइदिनु होला भन्दै कार्यक्रम मिले मिले राजाबाट म तुलासा पनि बिदा हुन्छु। हवस् त, नमस्ते, शुभ साँझ।
तिमीलाई माया गरिन्छ, जीवनभर साथ चाहिन्छ।